विद्रोहको भावमा भएको चुनावबाट आएको सरकार जसरी चल्नु पर्थ्यो त्यो दिशामा गएन र जनताका अपेक्षाहरू फेरि पनि एउटा चाहिँ टक्राएको, चकनाचुर हुन थालेको हामी देख्छौँ। जेनजी विद्रोहीहरूले पनि फेरि सडकबाट आफ्ना आवाजहरू उठाउन थालेको र मुख्यतः नयाँ पुस्ता चाहिँ असन्तुष्ट बन्दै गएको चित्र हाम्रो अगाडि छ र एक प्रकारले अकल्पनीय ढङ्गले जनतामा फेरि तपाईँको आन्दोलनको स्थिति, सङ्घर्षको स्थिति र विद्रोहको वातावरण बन्न थालेको हामी देख्छौँ। भ्रष्टाचारीहरूलाई एक प्रकारले रक्षा गर्ने, अब आजको दिनसम्म आउँदाखेरि तपाईँले देखिसक्नुभयो आज भ्रष्टाचारीहरूका स्वरहरू फेरि ठुला भइसके, फेरि तिनीहरू त तपाईँको सडकमा आइसके, फेरि सत्तामा पनि आउन थालिसके हैन। जेल परेका भ्रष्टाचारीहरू पनि नगण्य धरोटीमा या हैन बिना धितो बिना धरोटी रिहाई भटाभट भइराखेका छन् र जनता आश्चर्यचकित भइरहेछन्। जेनजीहरूले हेरेका छन्, यद्यपि भ्रष्टाचारीको लिस्ट ठुलो छ नेपालमा, जे जति भ्रष्टाचारीहरूलाई समात्नु पर्थ्यो त्यतातिर सरकार गएन नै, समातेकोलाई पनि के गर्न थाल्यो भन्दाखेरि साँठगाँठबाट, मिलोमतोबाट बिस्तारै तपाईँको हैन लाज मर्दो गरी हैन मुक्ति गर्ने, त्यसलाई मुक्त गर्ने, रिहाई गर्ने हैन, त्यसलाई चाहिँ के अरे बाहिर ल्याउने कामहरू चाहिँ गर्दैछ भन्नुहोस् न। यसले चाहिँ जनता चकित भएका छन् र हामी सबै चकित भएका छौँ। यो सरकार वास्तवमा विद्रोहको जनादेश अनुरूप नगएर हैन अर्कोतिर फर्केर एक प्रकारले सरकारकै पनि हालत हामी कस्तो देख्दैछौँ मित्रहरू भन्नुहुन्छ भने एउटा क्याप्टन विहीन जस्तो के सरकारको क्याप्टेनै छैन क्या हो, यो सरकार कसले चलाछ भन्ने टाइपको पनि जनतालाई अन्यल पर्न थालेको के चालकविहीन सरकार जस्तो अथवा यसको केन्द्र कहाँनिर हो, कसले चलाइराखेको छ भन्ने जस्तो गम्भीर विषय आज चाहिँ देशको स्थितिमा देखिँदैछ। यो हाम्रो भनाइ के छ भन्नुहुन्छ भने एक प्रकारले यो सरकार, यो व्यवस्था, यो प्रणाली असफलतातिर गयो भन्ने हो भने अब एउटा नयाँ निकास चाहिन्छ। फेरि पनि जनताको सुझाव सल्लाहसहित, जनताको सहभागितासहित नेपालका युवाहरू जेनजी जो अहिले सडकमै देखिनुहुन्छ, तपाईँ हामी सबै हेर्दाखेरि सुस्पष्ट एउटा राष्ट्रिय, त्यसपछि गएर राजनीतिक अनि त्यसपछि गएर आर्थिक, सांस्कृतिक प्रस्तावहरूसहित निकास दिनुपर्ने एउटा बहस जरुरी छ। त्यो बहसमा नेकपा माओवादीले भाग लिँदैछ। सायद तपाईँहरूले पनि सुन्नुभएको छ मैले भनेको कुरा पनि, तपाईँहरूले पनि अलि उत्तेजित ढङ्गले नै सोध्नुभयो, त्यहाँ मैले पनि सुनिरहेको थिएँ होइन। अब बुढालाई अलि रिस उठ्ने गरी पनि सोध्नुभयो होइन, विप्लवले टियर्न छोड्यो नि त भने जस्तो टियर्न छोड्या होइन। हामीले भने के हो भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा गम्भीर समीक्षा गर्ने बेला भयो। फेरि पनि उही तपाईँको दुईवटा पार्टी खप्ट्याउने, दुईवटा पार्टी टुकार्ने, त्यस्तो खालको परम्परागत सोचबाट कम्युनिस्ट आन्दोलन जाँदैन। त्यो कुरामा हाम्रा अग्रज नेताहरू गम्भीर बनुन्। त्यस्ता कुरामा बहस लिने, छलफल गर्ने, त्यो एउटा रोइलो गर्ने भन्छ नि, एक प्रकारले तपाईँको चाहिँ सामान्य एउटा परम्परागत ढङ्गले घिसेपिटे तरिकाले सोचे जसो त्योबाट हुँदैन भन्न खोजेको।